नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार।
अनि के छ आजसम्म पोल्यान्डमा घुम्ने चाहिँ कति वर्ष भयो तपाईँको?
हजुर ठिकै छु अहिलेसम्म। मेरो 5 वर्ष भयो नि हजुर, पोल्यान्डमा ठ्याक्कै 5 वर्ष भयो।
हो र, 5 वर्ष भयो। अब के छ, अब भावी प्लान के छ? अब
भावी प्लान त अब सकेसम्म आफ्नै देशमा फर्कने, आफ्नै देशमा जाने। अब
चुनाव आहा अलिक के भन्न चाहनुहुन्छ?
चुनाव आएको छ, म सबैलाई भन्न चाहन्छु कि अहिलेसम्म हाम्रो देशका नेताहरूले सबै लुटे, आफ्नो परिवार बनाउने, आफ्नो सबै नातेदारलाई अगाडि बढाउने, त्यो बाहेक अरू केही हुन सकेन। अब यसपालिको चुनावमा हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला सबैजनाले भन्न चाहन्छु।
पार्टीहरूलाई के भन्न चाहनुहुन्छ? पार्टीहरू छन् ठुल्ठुला पार्टीहरू, एमाले, माओवादी, काङ्ग्रेस, यो गठबन्धनहरू।
ठुल्ठुला पार्टीहरू माओवादी, काङ्ग्रेस, यो सबै गठबन्धन कसैको काम छैन। यो आउँदो चुनावमा सबैले चाहिँ हाम्रो यो स्वतन्त्र पार्टी, हाम्रो स्वतन्त्र पार्टी भन्ने रवि लामिछानेको पार्टीलाई साथ सपोर्ट गर्नुहोला, भोट दिनुहोला, जिताउनु होला। हामीले देख्न नपाए पनि हाम्रो देशमा भएको विकास हाम्रो सन्ततिहरूले देख्न पाउन्, हाम्रो सन्ततिहरू खुसी होउन्, राम्रो गर्न सकुन्, त्यही भन्न चाहन्छु।
हो, जे होस् अहिले भन्नाले एकचोटि नयाँ आएकालाई एकचोटि चान्स दिउँ भन्ने कुरो हो।
नयाँ आएकालाई चान्स दिनुपर्छ, देख्नुपर्छ, सबैको देखियो, केही गर्न सकेनन्।
अहिले अहिलेलाई दिने, अरूले तिनीहरूले नगरे पार फेरि अर्कोचोटि तिनीहरूलाई पनि हेर्ने, तिनीहरूले नगरे पार अरूलाई हेर्ने,
अर्कोचोटि अब नयाँले पनि गरेन भने त्यसपछि बल्ल हामीले चाहिँ सोच्ने कुरो हुन्छ।
सोच्ने कुरो हुन्छ।
त्यही भएर अहिले सबैलाई म हात जोडेर विनम्र साथ भन्छु कि अहिलेको चुनावमा भोट चाहिँ रवि लामिछानेको पार्टीलाई दिनुहोला सबैले।
ए
हस्, धन्यवाद।
रवि लामिछाने लगायत स्वतन्त्र उम्मेदवारहरू सबैलाई होइन।
हजुर हजुर, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद।